हर्क साम्पाङको एउटा नीति छ जसले चाहिँ श्रम चाहिँ गर्न चाहिँ पर्छ है, श्रमप्रति समर्पित हुनुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ। हामी बिग्रिएको कारण चाहिँ श्रमलाई सम्मान नगरेर हो। त्यसैले कामको सुरुवात गर्दाखेरि अथवा काम गर्दा हामी लजाउनु हुँदैन, मेहनत गर्नुपर्छ र एउटा मेहनती व्यक्ति चाहिँ यसरी सफल हुन्छ भन्ने दृष्टिकोणले देखाएको पनि हुनसक्छ। र हर्क साम्पाङले त्यो पार्टी प्रमोट गर्नुको लागि त्यहाँ गएको पनि होइन र प्रमोसन गरेको पनि देखिँदैन त्यहाँ। त्यो
बच्चा बच्चीलाई देखाउनु हुन्छ कि हुन्न, यो यसमा जाऊँ न हर्कजीको भन्दा पनि पोलिटिकल कन्टेन्ट बच्चा बच्चीलाई यसरी एक्सपोज गर्नुहुन्छ कि हुन्न भन्ने कुरामा होइन।
त्यही त म भन्दैछु, त्यहाँ चाहिँ उसलाई चाहिँ कुनै पनि डेमोन्स्ट्रेसनमा लगेर सहभागी गराएको होइन। त्यो माइनरलाई उसलाई चाहिँ एउटा अन्तर्वार्ता देखाएको, अन्तर्वार्ता कसरी दिन्छ, अन्तर्वार्ता के हो भन्ने हिसाबले पनि देखाएको हुनसक्छ होइन। र त्यहाँ चाहिँ मलाई के लाग्छ भने त्यहाँ टिचर त छ नि त, त्यहाँ नजिक टिचरले त्यो प्रकारको सन्देश
अनि सर, पोलिटिकल कुरा बच्चालाई देखाउनै हुन्न कि? बच्चाहरूलाई पोलिटिकल कुरा देखाउनै नै
होइन, फेरि त्यो
त्यो इन्टरभ्यू कसरी एकैछिन है त, त्यो एकैछिन है त, इन्टरभ्यू कसरी लिन्छ भन्ने कुरा त हर्कजीको देखाउनु भन्दा पनि रविजीको राम्रो होला त।
गलत हो।
त्यो हुनसक्छ।
पत्रकारको रूपमा दुनियाँ इन्टरभ्यू ल्याएछन्, वर्ल्ड हेर्नु त
र तपाईँले भने जस्तै त्यो तपाईँको नजरमा रविजी राम्रो हुन्छ, उहाँको देखाउँदा हुन्थ्यो। र अर्को कुरा मलाई अलिक दुःखद कुरा लाग्यो क्या रविन सर,
होइन, वर्ल्ड रेकर्ड पनि छ, इन्टरभ्यू पनि लिने हो।
राख्नु भएको छ।
हर्कजी त के हो, केही नै छैन खालि। यहाँ सुन्नुहोस् है, हर्कजीले म त अलिकति लामो बोल के भन्नु भने हर्कजीले देश विकास गर्नुहुन्न यार, खालि बेल्चा सेल्चाको कुरा बाहेक जानेकै छैन, पोलिसीको कुरै जानेको छैन यार, खालि श्रम भनेका छन्, के के भनेका छन् होइन। अब काम पनि त्यो मास्टर्स गरेर काम न काजको कामहरू गरेर रहेछन् होइन। म अलि एक्सट्रिममा गएँ है, अब मैले हेरेकै सबै खालि त्यो खाडीमा गएर ऊ गरेको बाहेक रहन्छ। मास्टर्स पढेको मान्छेले के अनि देश कता लान्छन् यार, अहिलेसम्म राम्रो पोलिसीको कुरा गरेकै थाहा छैन यार। यो हर्कजीलाई चाहिँ त्यो राम्रो आइडियलको रूपमा स्कुलमा त एक्सपोज गर्नै हुन्न यार।
अनि कसरी तपाईँको कुरामा चाहिँ हामी सहमति जनाउन सक्छौँ? सक्दैनौँ नि। तपाईँले भने जस्तो कुनै व्यक्ति राम्रो छ भने अहिले पनि हेर्नुहोस्, तपाईँ 5 कक्षादेखिबाट एउटा सामाजिक शिक्षा पढाइ हुन्छ 1 देखि 5 सम्म, त्यसमा टोटली रूपमा कुनै पोलिटिकल नेताको हुन्छ, कुनै सामाजिक क्षेत्रमा काम गरेको मान्छेहरूको व्याख्या विश्लेषण गरेर यस्तो व्यक्ति हुनुपर्छ भनेर शिक्षा दिइरहेको हुन्छ क्या। त्यो तपाईँले पनि पढेर आउनुभएको, मैले पनि पढेर आएको भनेपछि कुनै टिचरले, कुनै विद्यार्थीले कुनै नेतालाई मन पराएर आफूले व्याख्या विश्लेषण गर्छ भने त्यसमा तर्क दिनुपर्ने कुनै आवश्यकता देख्दिनँ। त्यो बच्चाले पनि दिन सक्छ, त्यो ठुलो मान्छेले पनि दिन सक्छ, सबैले दिन सक्छ क्या। त्यो कुरालाई त्यत्रो ठुलो रूपमा होइन, तर विद्यार्थीको हकमा चाहिँ म थोरै बोलिहालौँ।
होइन, कानुनी रूपमा गलत हो कि।
यो होइन कि हर्क साम्पाङले गरेको काम र कर्तव्यप्रति मान्छेलाई चासो र जिज्ञासा लागिसकेपछि बल्ल मान्छेले त्यसलाई चाहिँ व्याख्या विश्लेषण गर्नका लागि कुनै उदाहरणको रूपमा भन्न सक्छ होला। कुनै विद्यार्थीले उदाहरणको रूपमा चाहिँ हामी पनि यस्तो बन्नुपर्छ, हामीले कामलाई चाहिँ सानो मान्नु हुँदैन, हामी यही कामको सानोको आधारले गर्दा आज हामी वैदेशिक रोजगारमा हामी दिन प्रतिदिन जानु परेको छ, फर्किने बेला चाहिँ हामी लास बनेर फर्किनु पर्ने स्थिति आएको छ, नेपालमै हामीले काम गर्न नसक्ने परिस्थिति आएको छ। त्यो परिस्थितिलाई जोगाउनका लागि टिचरले एउटा उदाहरणको रूपमा भन्न सक्छ, एउटा विद्यार्थीले उदाहरणको रूपमा त्यो भन्न सक्छ, हामीले नेपालमा पनि गर्न सक्छौँ है, यो काम हामी नेपालमा पनि छ है भनेर त्यो उदाहरणको रूपमा दिन सक्छ। त्यो तपाईँले बच्चाले भनेको कुरामा चाहिँ हामीलाई हर्क साम्पाङजीले ल आऊ भनेर बोलाएको होइन, हामी सो इच्छाले आएको भनेर इन्टरभ्यू दिएको छ के।
होइन, चेतजी तपाईँले एक कुरा बुझ्नु भएन कि
तपाईँले त्यो कुरालाई कस्तो महाभारत
होइन, नेपाली
चेतजी तपाईँले यहाँ
बनाउनु भएको छ हौ?
बुझ्छ, नेपाली
सुन्नुहोस् न, तपाईँ एकछिन
अनि मैले पनि हेरेको
नेपाली बुझ्छ, नेपाली बुझ्छ,
सबैजना नबोल्नु, सबैजना नबोल्नु।
छु त्यो इन्टरभ्यू,
नेपाली बुझ्छ।
होइन चेतजी एउटा कुरा पक्राउनु भयो, चेतजी एकछिन, होइन, यसमै रहु न, पक्नु न।
अनि तपाईँहरूले बोल्नै दिनुहुन्न, कुरै गर्न दिनुहुन्न, अनिलजीले भनिरहनु भएको छ, त्यसको व्याख्या विश्लेषण गर्नु भएको छ,
होइन चेतजी एउटा
होइन, यो
तपाईँहरूले बोल्नै दिनुहुन्न,
कुरा, होइन यो
यस्तो गरी
रोकिदिनुहुन्छ,
भद्रगोल भयो, यहाँ सुन्नु।
भिक्टिम कार्ड अरूतिर प्लिज भिक्टिम कार्ड यहाँ
यस्तो पनि काहीँ हुन्छ?
चेतजीले नबुझेको कुरा, चेतजीले यो कुरामा डिस्कसन गर्नै सक्नुहुन्न कि कुरा के छ भने स्कुलमा राजनीतिक कुरा गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा हो कि।
नगर्नु। यो भिक्टिम।
राजनीतिक कुरा विषयगत रूपमा गर्न पाइयो, तपाईँ राजनीति शास्त्र पढ्दै हुन्छ भने पढ्न पाइयो, तर होइन हर्कजीले अहिले जसरी हर्कजीको कुरा ल्याएर इन्टरभ्यू देखाउने जथाभावी रूपमा त्यो समय सापेक्ष अथवा विषय सापेक्ष छ भने हो, तर होइन यत्तिकै ल्याएर गर्ने हो भने तपाईँहरू भोलि किन रुनुहुन्छ भने भोलि चाहिँ घन्टीले यस्तै गर्यो भने तपाईँले के गर्नुहुन्छ? 52 लाख मान्छेले ल सबै हाम्रो स्कुलमा यो पढाओ, रविजीलाई दिएका दुःखहरू, रविजीको इतिहास पढाउँ भने तपाईँ के गर्नुहुन्छ? जसरी अहिले तपाईँ रुँदै हुनुहुन्छ नि बालेन निक्लेर हिँड्यो भनेर हामीले कराएका थियौँ, हर्कजी पनि जानुपर्छ प्रधानमन्त्रीले बोलाउँदाखेरि, प्रधानमन्त्री भनेको देश राष्ट्रको प्रमुख हो, हामी त्यो भन्दाखेरि तपाईँहरूले लत्तो लगाइदिनु भयो, त्यो सानो कोठामा को जान्छ भन्ने कुरामा संसद खोल्नु पर्यो। संसदमा के बोल्यो थाहा पायो नि त, तपाईँले सुन्नुभयो होला नि संसदमा के बोल्यो होइन? छैन, एउटा विषय एकातिर छ, अनि उसले चाहिँ के अरे त्यो डोजर लिएर काला पानी गए गएन, एउटा केही छँदै छैन के। अनि म त जुन स्कुलमा यो पढायो भने त्यो स्कुलमा तपाईँले बच्चा चाहिँ पढाउँदै नपढाउनुहोस्, ती बच्चाहरू सबै गएर काम नलाग्ने हुन्छन्, ब्याचलर गर्छन्, मास्टर्स पढ्छन्, अनि गएर चाहिँ कि चौकीदारी गर्छन् कि भने गएर चाहिँ बेल्चा हान्छन्। त्यस्तोको यो हर्कजीको उदाहरण दिएर हुन्छ स्कुलमा यार।
हेलो।
उदाहरण दिनुपर्छ, सस्मित पोखरेलको उदाहरण दिनुपर्छ,
डिबिजी ब्रो, ल भन्नु
तपाईँहरू जस्तै
उदाहरण दिनुपर्छ।
म एकछिन
मान्छेहरूले के नेपालमा काम गर्ने वातावरण सिर्जना नगरेको के? अहिले कामदार खोज्दाखेरि भेटिँदैन के?
एकछिन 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 एउटा कुरो राखौँ।
तपाईँहरूले त्यो सोच राख्नु भने त कसरी वृद्धि विकास हुन्छ, देश कसरी बन्छ? एउटा मास्टर डिग्री पढेको मान्छेले पनि टोयलेट सफा गर्नु भएको छ विदेशमा भने नेपालमा गर्न मिल्दैन? म गरिरहेको छु त, म ब्याचलर पढेको मान्छेले त म मजाले फुटपाथमा व्यापार गरेर बसिरहेको छु त, अनि गर्न नमिल्ने भन्ने हुन्छ?
कुरो घुम्यो, अर्कै कुरो भयो।
त्यो त कामको कदर गर्न
होइन, एकछिन
यस्तो यस्तो गरौँ,
सिक्नु पर्यो, कामको कदर भएको छैन कि यहाँ, त्यो
जुनुजी, एउटा सरी सरी, एउटा काटेको
यस्तो गरौँ, यस्तो गरौँ।
वातावरण सिर्जना गर्न सिक्नु
एउटा
यो आफ्नो
परेन।
एकछिन एबिसी
अनि तपाईँले त्यस्तो उदाहरण व्याख्या विश्लेषण गर्नुभयो भने त मान्छे त सबै वैदेशिक रोजगारमा जान्छ, विदेशबाट लास फर्किन्छ, त्यो वातावरण सिर्जना गर्ने हो तपाईँहरूले?
है ओ चेली, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो यस्तो गर्नु।
एकैछिन।
नम्बर एक कुरा चाहिँ
पावर युज गर्न पाउनुहुन्छ।
हर्क साम्पाङजीको चाहिँ विषयवस्तु नै छैन यहाँ यो अन्तर्वार्तामा है। त्यो उहाँ चाहिँ त्यो उहाँको दोष पनि छैन, केही पनि छैन र उहाँलाई उहाँको विषयमा यहाँ गर्नु पनि पर्ने छैन। र अर्को कुरो हामीले चाहिँ यो बोर्ड चाहिँ के हो भनेदेखि फरक विचारधारा राख्नेको लागि पनि त हो नि त। अघि भर्खरै हामीले इरोसजीलाई चाहिँ कुन प्रकारको व्यवहार गऱ्यौँ, त्यसले चाहिँ हामीलाई चाहिँ गलत उ गराउँछ होइन। म भन्छु कि अब जस्तै डिबिजी सरले हर्क साम्पाङ के होइन, त्यो केही मान्छे होइन भन्ने तर्क राख्नु भयो नि त, तर हामी त सुन्यौँ नि त होइन, किनभने फरक विचारधारा राख्ने त पाइन्छ नि त, त्यो राइट छ नि त उहाँलाई। त त्यस्तै प्रकारको उहाँले आफ्नो भावना पोख्नुहुन्छ भने उहाँलाई फ्ल्याटै किन तल झार्ने, मैले भन्नु खोजेको। उहाँ पनि केही बहस गरौँ भनेर आएको हो होइन। त्यसले यो विषयलाई चाहिँ धेरै अतिरञ्जित नबनाए हुन्छ। किन के भनेदेखि हर्क साम्पाङजीको दोष यहाँ छैन, ल त्यसलाई ठिकै मानौँ रे, बच्चाहरूलाई पोलिटिक्सबाट चाहिँ टाढा राख्ने ल मानौँ, त्यो हो भने पनि हर्क साम्पाङ लगेर देखा त भनेको होइन नि त। त्यसैले यो राख्ने नराख्ने कुरामा आफ्नो आफ्नो विचारधारा हुनसक्छ, कतिले देखाउनु पर्छ। एउटा इतिहास पनि अघि चेत जुनु म्यामले भने जस्तै किताबमै लेखेको बस्छ, 5 क्लासको किताबदेखि नै इतिहास पुस्तकहरूमा, सामाजिक पुस्तकहरूमा कुनै राजा महाराजाको, कुनै होइन कुनै ठुला मन्त्रीहरूको, कुनै ठुला व्यक्तित्वहरूको, त्यसमा हर्क साम्पाङजीको पनि भिडियो चित्रमा देखाइदियो, त्यहाँ चाहिँ उहाँ चाहिँ यस्तो है मेयर हो भनेर बताइदियो, त्यसमा ठुलो कुरा त छैन। तर त्यो पनि देखाउनु हुँदैन शिक्षाले चाहिँ स्कुलहरू विद्यालयले भन्छ भने त्यसलाई पनि सही मानेर जाउँ न त। तर यहाँ चाहिँ फेर रूपमा चाहिँ हाम्रो एकदम निष्पक्ष रूपमा चाहिँ डिबेट गरौँ भन्नु खोजेको।
हाम्रो देशमा चाहिँ अलिकति एउटा प्रब्लम छ के, नैतिकताको जहिले पनि कुरा आउँछ, सबैको रेडार हल्लिन्छ है। अब सबैभन्दा पहिलो म क्रियाबद्ध रूपमा भन्छु होइन, के के भयो भनेर। पहिलाचोटि प्रधानमन्त्रीले बैठक बोलाउनु भयो, हर्क साम्पाङ जानु भएन। त्यसमा के एन्सर आयो भन्दाखेरि एउटा कालो कोठा भनेर। त्यसमा नैतिकताको कुरा थियो, तर हर्क साम्पाङलाई सपोर्ट गर्ने मान्छेको नैतिकता हल्लियो। अहिले अब बालेनको कुरा आयो, बालेन उठेर गयो। त्यस्तै सेम टु सेम सिचुएसन, देशको एउटा माननीयले बोलिरहँदाखेरि, देशको एउटा माननीयले बोलाइरहँदाखेरि यसमा फेरि हल्लियो नैतिकताको कुरो। यसमा अब अस्तिसम्म कालो कोठामा भन्ने मान्छेले आजसम्म एउटा माननीय व्यक्तिले बोलाउँदाखेरि किन जानु पर्दैन, फेरि नैतिकताको रेडार हल्लियो हेर्नु। अनि अहिले आयो स्कुलको कुरो। स्कुलको कुरोमा हर्क साम्पाङको कुरा दूर दूरसम्म छैन। हर्क साम्पाङको हो, भलै भिडियो चलाएको हो, तर त्यसमा हर्क साम्पाङको कुरै थिएन। एउटा शिक्षाको स्थलमा मान्छेलाई राख्नु हुन्छ कि हुँदैन भन्ने कुरामा फेरि नैतिकताको कुरा हल्लियो कि त्यहाँ हर्क साम्पाङको नाम आयो त हामीले चोखाउनुपर्छ, हामीले दुधले धोइदिनुपर्छ, हामीले चोख्याउनुपर्छ। फेरि नैतिकताको रेडार हल्लियो हेर्नु। अनि अस्ति अघि अहिले भर्खर इरोजीको कुरामा आयो, इरोजीलाई किन झारियो फरक मत राखेर भनेर भन्नुभयो। अस्ति भर्खर अनिलजीले आफ्नो मोडको पावर युज गरेर मैले बोल्दा बोल्दै तिम्रो कुरा मलाई मन परेन भनेर झार्नुभयो, त्यहाँ फेरि नैतिकताको रेडार हल्लियो हेर्नु। यो नैतिकताको रेडार सर्वमान्य राखौँ। यो एक एक छिनमा बिग्रिरहने र ब्याट्री कमजोर भएको यो रेडार काम छैन होइन। किनकि यो अहिले स्कुलमा जे कुरा भइरहेछ, 5 मिनट अगाडि हामीले कुरा गरिरहेको बेला सबैले बालेनलाई गलत भन्यौँ, सबैले नै बालेनलाई गलत भन्यौँ। किन? किनकि नैतिक रूपमा उनले गलत गरेका हुन्, उनले कानुनी रूपमा गलत गरेको होइन। अनि यो स्कुलमा देखाइरहेको भिडियो पनि नैतिक रूपमा गलत हो, तर यो नैतिक रूपमा गलत हो भन्दाखेरि फेरि सबैको नैतिकताको रेडार हल्लियो। यो रेडार फिक्स गर्नुपर्ने जरुरी छ।
रेडार होइन होला यार, एन्टेना होला।
आफ्नो होइन, एन्टेना नै होस् रेडारै होस् होइन।
रेडार कसरी होला? एन्टेना होला, ए ल।
अनि म चाहिँ यो भन्छु कि म जहिले नि मैले भन्ने कुरा होइन, यो नैतिकता नै नभएको मान्छेलाई सपोर्ट गर्ने मान्छेको नैतिकता कहाँसम्म नैतिक छ भनेर एकचोटि कहिलेकाहीँ चाहिँ सोच्नुपर्छ है। यति चाहिँ आफ्नो बारेमा सोच्नुहोस्। Thank you.
त्यो लास्टको Sentence चाहिँ फिर्ता लिउँ होइन, यसो गरौँ। अब पालो चाहिँ हाम्रो
होइन, फिर्ता लिन्न म, यो लास्टको सेन्टेन्समा म जहिले अडिग रहन्छु। Thank you.
र अहिलेको विषयमा चाहिँ दुई पक्षको कुरा सुन्दा मलाई यस्तो लाग्यो, अब यो कन्टेन्ट के छ नहेरिकन जस्तो अब हर्क साम्पाङ एउटा श्रमपिताको रूपमा मात्रै चित्रण गरेर हो भने त भोलि त्यो ऊ मान्छे किताबमै आउन सक्छ साथी, यो हामीले स्वीकार्नै पर्छ। हर्क साम्पाङ निरपेक्ष रूपमा 100% गलत मान्छे होइन, उहाँमा धेरै कमजोरीहरू म देखाउन सक्छु। मैले अधिकांश समयमा हर्क साम्पाङका गलत पाटोहरू उजागर गरेर डिबेट गर्ने पनि गरेको छु, धेरै कुराहरू मलाई गलत लाग्छ, तर निरपेक्ष रूपमा 100% 100मा 100 गलत मान्छे चाहिँ होइन। अब त्यो मलाई नराम्रो लाग्ने र धेरै मान्छेलाई नराम्रो लाग्दा लाग्दै पनि श्रमको सवालमा चाहिँ एउटा आदर्श व्यक्तित्व भएको कारणले गर्दाखेरि श्रमको मात्रै व्याख्या गरिएको भिडियो फुटेज देखाएको भने आपत्ति नमानौँ, तर त्यसमा कुनै तवरले पार्टीको प्रचार प्रसार गरिएको छ भने त्यो आपत्तिजनक नै हुन्छ, त्यसलाई आपत्तिजनक नै भनौँ। अनि यस्तो ठाउँमा अनिलजीहरूलाई, चेतजुनुजीहरूलाई पनि बिचमा बसेर कुरा गर्ने स्थान पनि हुनुहुन्छ, तर उहाँहरूले चाहिँ कहिल्यै बिचमा आउनै चाहनुहुन्न क्या। जस्तो अब हिजो मलाई एउटा खतरा शब्दको आरोप लगाउनु भयो, अहिले यसो सम्झिन्छु, त्यो काम चाहिँ उहाँले नै गरिराख्नु भएको, अनि मलाई आरोप लागेन होइन, मैले कागलाई काग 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 भन्न पाइनँ भनेर उहाँले मलाई लागोस् भनेरै गर्नुभयो कि यसो विचार गर्छु अहिले होइन। त्यो रफू मास्टर भन्ने कुरा चाहिँ मै हो है भनेर दाबी गर्नुभएको कि जस्तो लाग्यो आज चाहिँ यसो कुरा सुन्दा चाहिँ, किनभने हामीले बिचबाट बसेर त्यसमा गलत पनि हुनसक्छ, यो भयो भने गलत हुन्छ, यो भयो भने सही हुन्छ भनेर राख्ने ठाउँ प्रशस्त हुन्छ। बालेनको केसमा हामी त्यसै गर्छौँ, हर्कजीको केसमा पनि हामीले गर्ने चाहिँ त्यसै हो जस्तो लाग्छ। त्यहाँ गलत हुनसक्छ र सही पनि हुनसक्छ। श्रमको महत्त्वलाई मात्रै दर्शाएर केही क्लिपहरू देखाइएको छ भने it's okay, किनभने श्रम पिताको रूपमा त हर्क साम्पाङ भोलि किताबमा छापिने सम्भावना बोकेकै पात्र हुन् है, 100% गलत पनि नमान्नु उसलाई। तर पार्टीको टी सर्ट लगाएर चुनाव चिन्ह राखेर श्रमको बारेमा बोलेको, अनि त्यस पछाडि त्यो श्रम गर्नको लागि श्रम संस्कृति पार्टी नै हुनुपर्ने, विशेष गरेर श्रम हुने बित्तिकै उहाँहरूले चाहिँ श्रम संस्कृतिमै आउनुपर्छ भन्नुहुन्छ क्या, अरूले श्रम नगरोस् नै भन्नुहुन्छ। त्यो खालको अभिव्यक्ति सहितको कन्टेन्ट हो भने चाहिँ त्यो आपत्तिजनक हुन्छ। अब कन्टेन्ट नहेरिकन ठ्याक्कै सही र गलत पनि नभनौँ, तर के हर्कजी गलत, हर्कजीको लागि र हर्कजीका समर्थकहरूको लागि हर्कजी चाहिँ गलतै हुन नसक्ने कुरा हो त। यो अकाट्य सत्य हो, सूर्य पूर्वबाट झुल्किन्छ भने जस्तै हो। यही कुरा सुन्दा त कान पो पाक्ला कि होइन, सुन्नलाई पनि मोनोटोनस पो होला कि भन्ने कुरा चाहिँ पक्षमा बोल्ने साथीहरूले पनि अलिकति विचार गरिदिनु भयो भने अरूलाई लगाएका आरोपहरू आफूतिर फर्किँदैन कि भन्ने कुराहरू मैले अनुरोधको लागि जानकारी गराएँ।
बसन्त सर, तपाईँले यो राखिरहेको पोइन्टलाई अलिकति क्लियर पार्नको लागि म एउटा कुरा भनिदिन्छु होइन। जुन स्कुलले यो भिडियो सेयर गरेको थियो त्यो स्कुलले प्रष्ट रूपमा लेखेको छ कि हालको नेपाली राजनीति र नेपालको राजनीति परिवेश बुझाउनको लागि हामीले बच्चा बच्चीलाई एक्स्ट्रा करिकुलम एक्टिभिटी अन्तर्गत हर्कबहादुरको तपाईँको इन्टरभ्यू देखाइरहेको छौँ भनेर भनेकै छ प्रष्ट रूपमा नेपालको राजनीति बुझाउनको लागि।
त्यसमा होइन, हर्कले बोलेको यस्तो हुन्छ नि त, कन्टेन्ट पनि त एडिट गरेर देखाइएको हुन्छ नि त।
होइन, हर्कजीले बोलेको भनेकै छैन के बसन्त सर।
इन्टरभ्यू चाहिँ तपाईँको कस्तो खालको हुनुपर्थ्यो भने अब हर्क साम्पाङले नै श्रमकै बारेमा गरेको कन्टेन्टै भए पनि होइन, कुनै पनि पार्टीको तपाईँको प्रमोसन नगरिकन त्यसरी टी सर्टहरू नलगाएको इन्टरभ्यू भएको भए चाहिँ फाल्टै कुरा हुन्थ्यो होइन। तर पार्टीकै टी सर्ट लगाएको इन्टरभ्युजहरू चाहिँ तपाईँको त्यो तरिकाले देखाउनु चाहिँ त्यो पार्टी प्रमोसनै मानिन्छ होइन।
त्यो त मैले अघि भने त, चुनाव चिन्ह भएको टी सर्ट लगाएर श्रम संस्कृतिको सन्दर्भमा वकालत गरेका कन्टेन्टहरू भएको खण्डमा त्यसलाई आपत्तिजनक नै मान्नुपर्छ। त्यहाँ शिक्षकहरू थिए भन्ने हिसाबले होइन, त्यो शिक्षकहरू नि गल्ती गर्ने मान्छे नै संरक्षक हुँदाखेरि त्यहाँ शिक्षक भएको नाताले त्यहाँ केही गलत भएन होला भन्नै मिल्दैन, किनभने त्यो गल्ती गर्ने नै शिक्षकहरू हुन्, त्यो शिक्षक नै कारवाहीको दायरामा आउँछन्। अनि उहाँहरूको उपस्थिति हुँदै गर्दा विद्यार्थीहरू सुरक्षित छिन् भन्ने जुन अघि अनिल सरले अलिकति त्यो टाइपको तर्क राख्नुभयो, त्यो तर्क यहाँनिर युक्तिसङ्गत हुँदैन, किनभने टिचरहरू नि यहाँ गलत, यहाँ त हर्कजी त गलतै होइन, गलत त टिचरहरू हुन्। तर के चाहिँ छ भने श्रम पिताको रूपमा मात्रै श्रम मात्रै झल्किने कन्टेन्ट एडिट गरेर त्यो कुराहरूलाई ब्लर गरेर होइन, टिचरहरूले पनि त केही न केही त्यहाँनिर टेक्निकल मान्छेहरू हुन्छन्, त्यो चुनाव चिन्हलाई ब्लर गरेर जतिखेर श्रम संस्कृतिको कुरा आउँछ त्यतिखेर त्यो आवाजलाई ब्लर गरेर एकदमै सिस्टमेटिक तरिकाले देखाएको पनि त हुनसक्छ। त्यो स्पेस पनि त राखौँ न हामीले, किनभने हामीले कन्टेन्ट सुनेका, मैले चाहिँ कन्टेन्ट नसुनेको भएको कारणले गर्दाखेरि
ए बसन्त सर, त्यो गरेकै छैन कि स्कुलले प्रष्ट रूपमा भनेको छ कि नेपालको राजनीति बुझाउनलाई भनेर होइन, प्रष्ट रूपमा भनेको छ।
होइन, ठिक छ। अब यसो नि त्यो
अनि यसमा हर्क साम्पाङको कामै छैन कि हर्क साम्पाङको कुरै आएको छैन यसमा, स्कुलले गलत गर्यो मात्र भने हो।
अब त्यसरी मेरो कुरा राख्न दिनु न त, तपाईँलाई त्यो लाग्छ, सुन्नु सुन्नु, तपाईँलाई त्यो लाग्छ, तपाईँको पालामा राखिसक्नुभयो, अब मलाई लागेको कुरा न हो, मेरो कुरा मान्नै पर्छ भन्ने छ र यहाँ त आफ्नो विचार नै राख्ने हो। ठिक छ, यसमा पनि तपाईँले विमति राख्नुभयो, त्यो गरेकै छैन भने तपाईँको दाबी रह्यो, त्यो पाउनुभयो। तर मेरो चाहिँ के भने शङ्काको सुविधा कहाँनिर दिन चाहन्छु भने त्यो आवाज र त्यो चुनाव चिन्हलाई ब्लर गरिए गरी एकदमै सिस्टमेटिक तरिकाले सुझबुझका साथ कन्टेन्टहरू क्रिएट गरेर गरिएको रहेछ भने त्यो स्पेस चाहिँ म चाहिँ कन्टेन्ट नहेरेको कारणले दिन्छु है। राजनीति बुझाउन हर्क मात्रै भनेकै भरमा त्यहाँ कन्टेन्टहरू चाहिँ ऱ्यान्डमली हाल्यो होला भनेर अहिले शङ्का गर्दिनँ, ऱ्यान्डमली हालेको छ भने त्यो आपत्तिजनक हो। त्यो त रबिन भाइले पनि अघि पढेरै सुनायो। अब त्यो सबै सुनिसकिसके पछाडि पनि त्यस्तो भयो भने चाहिँ गलत हुन्छ भन्ने कुरा नआउनु भनेको चाहिँ अब यो पक्षमा बोल्ने साथीहरूबाट चाहिँ यो खालको एउटा त्यो पनि नआउनु भनेको चाहिँ दुःखदायी हो कि हामी एकदमै बौद्धिक वर्ग भन्दै सबै कुरालाई समेट्ने, फरक मतलाई समेट्ने भन्दै जान्छौँ, तर यति लाजमर्दो तरिकाले आइदिनुहुन्छ त्यो भनेको चाहिँ अब लाजलाई पनि लाज लाग्ने अवस्था चाहिँ भएको कारणले गर्दाखेरि धेरै साथीहरू गुनासो छ, त्यसमा चाहिँ मेरो पनि गुनासो हो। तर अहिलेलाई शङ्काको सुविधा एउटा ठाउँमा चाहिँ दिउँ, कन्टेन्ट एकदमै होसियारीपूर्वक सुझबुझका साथ तयार गरिएको रहेछ भने विरोध नगरौँ मात्रै हो। नहुन सक्छ तपाईँले भने जस्तो ऱ्यान्डमली देखाएको हुनसक्छ, श्रम संस्कृतिमा अब के अरे रसिदै काटेर लाग्नुपर्छ भनेर शुद्ध पनि उनीहरूले कन्भिन्स गरेको हुनसक्छ, त्यो स्पेस छ त्यहाँ। तर अहिले ऱ्यान्डमली एकतर्फी आरोप चाहिँ नलगाउँ भन्ने कुरा मात्रै हो।
कुराहरू राख्नुभयो, तर्कसङ्गत हिसाबले राख्नुभयो है। तर के हुन्छ भने त्यो तर्क कतिको यथार्थ छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। जीवन छँदै इतिहास लेखिएको किताबमा आएको धेरै हाम्रोसँग त्यो प्रकारको इतिहास छ। राजाको इतिहास हेर्ने हो भने वीरेन्द्र जीवित हुँदाखेरि नै उहाँको गुणगानले भरिपर हो, सबै थोकहरू हुन्थ्यो। महेन्द्रको कुरा गर्दा पनि त्यहाँ पनि हुन्थ्यो। र त्यस्ता अरू पनि छन् जो जीवित इतिहास भनेर भन्थ्यो, उहाँको पनि त्यहाँ किताबमा लेखिएको थियो। त्यसैले त्यो मान्छे जीवित र मृत्युसँग त्यसको ऊ चाहिँ हुँदैन, मान्छेको सत्यता र उसले गरेको योगदानसँग जोडिएको बस्छ त्यहाँ इतिहास। र बालबालिकाको हिसाबमा चाहिँ पाठ्यक्रमको कुरा पनि उठ्यो। त पाठ्यक्रममा कस्तो प्रकारको शिक्षा प्रणाली दिने हो त? किन त हाम्रो शिक्षा प्रणाली चाहिँ त्यति प्रभावकारी भएन त अहिले? किनभने त्यो शिक्षा प्रणालीमा ढुङ्गा पकाएर खिर खाने मान्छेको कथा थियो। एउटा बुढी आमालाई चाहिँ ढुङ्गा पकाउँछु भनेर उसले ढाँटेर खिर पकाएर उसैको दाल चामल र घिउ लाएर खाएको कथा थियो। त्यो कथाले के दिए त बाल मानसिकमा भन्दाखेरि ढाँट्न पर्छ, छल्न पर्छ अनि खान पाउँछ भन्ने सन्देश दियो। अर्को त्यो मात्र होइन, त्यो दाउरे र बन्चुरेको कथा थियो। धेरै त्यस्ता कथा थियो जुन कथाले नेगेटिभ सेन्स दिन्थ्यो, बच्चालाई त्यो प्रकार दिन्थ्यो, त्यो प्रभावकारी थिएन। तर एउटा हर्क साम्पाङको जीवनी देखाउँदा अथवा उसको कार्यमा त्यहाँ फेरि स्कुलको सरै उपस्थिति भएर है, किनकि माइनरलाई मात्रै देखाएको छैन, माइनरसँग जब त्यहाँ अभिभावक हुन्छ अथवा टिचर हुन्छ भने त्यो सब्जेक्ट फरक हुन्छ, त्यो उसले त्यहाँ बताएको हुनसक्छ। र कन्टेन्ट चाहिँ ठ्याक्कै फेरि त्यो मलाई पनि थाहा भएन, त्यो कन्टेन्टमा यहाँ हुँदा हुँदै आइपुग्यो है। त के चाहिँ हो भनेदेखि हर्क साम्पाङले गरेका दुःखहरू, उहाँले कसरी पानी खुवाए भन्ने कुराहरू अथवा उहाँको सङ्घर्षशील जीवनको कहानीहरू एउटा बच्चालाई बताउँदाखेरि त्यसले कुनै पनि प्रकारको नेगेटिभ इम्प्याक्ट पार्दैन। न उहाँ कुनै आतङ्कवादी सङ्गठनको मेम्बर हो, न उहाँले कुनै युद्ध र उ गरेर आउनु भएको छ। उहाँले एउटै क्रान्ति गर्नुभएको छ, त्यो भनेको काम चाहिँ गर्नुपर्छ है, काम सानो र ठुलो हुँदैन, काम चाहिँ गर है भन्ने शिक्षा दिने व्यक्ति भएको हुनाले उहाँको विषयमा त्यहाँ बताउँदाखेरि त्यस्तो प्रकारको बाल मानस पटलमा चाहिँ पुरै चाहिँ त्यो विद्रोही भइहाल्ने, त्यो प्रकारको एकदमै ठुलो प्रकारको त्यो भइहाल्ने त्यो छैन। बरु एउटा कुरा चाहिँ हुनसक्छ, देशको माया गर्ने हुनसक्छ, किनकि उहाँको भनाइ छ जबसम्म पृथ्वी रहन्छ, यो चन्द्र सूर्य रहन्छ, तबसम्म नेपाल र चन्द्र सूर्य अङ्कित झन्डा फहरिनुपर्छ भन्ने हुनाले चाहिँ देशप्रतिको माया, सद्भाव अथवा राष्ट्रभक्ति त्यहाँ जाग्न सक्छ, म त्यो भन्छु। तर म अहिले पनि के भन्छु भने स्कुलमा चाहिँ पोलिटिकल त्यो माइनरमा नघुसाउने भने त्यो पनि राम्रै कुरा हो, त्यसलाई नघुसाउँदा हुन्छ। तर हर्क साम्पाङजीले त्यसलाई लगेर देखा पनि भनेको होइन र हर्क साम्पाङजीले यहाँ मुछ्नुपर्ने कुरा पनि छैन। र यो कुरा चाहिँ पोलिटिकल देखाउनु हुँदैन भनी भन्दाखेरि त्यो देखाउनु चाहिँ हुँदैन भन्ने हिसाबमा चाहिँ बहस गरौँ न। हर्क साम्पाङ खराब भनेर बहस गर्न थालेपछि त त्यो नैतिक सङ्कट त त्यहाँ देखा पर्यो होइन। अघि हाम्रो एकजना मित्रले भनेर जानुभयो, नैतिकताको कुराहरू गर्नुभयो, त्यो म्युट गर्नुभयो, झार्नुभयो भन्ने कुरा गर्नुभयो। त्यहाँ प्रश्न आउँछ, उहाँले बोल्नुभएको कुरा कस्तो छ त, नैतिक छ कि अनैतिक छ त? तल प्रश्न गर्ने, कमेन्ट कुदाउने मान्छेलाई म्युट गरियो अरे, त्यो उहाँले लेखेका कुरा कस्तो छ त, समाजमा पाच्य छ कि अपाच्य छ त? त्यो सबै कुराको पनि विश्लेषण हुने होला नि त, व्याख्या हुने होला नि त, अनि त्यो अनुसारको काम हुने होला नि त। मैले भन्नु खोजेको त्यो हो। त्यसैले यसको विषयमा बहस गरिराख्दाखेरि स्कुलमा पोलिटिकल ऊ चाहिँ देखाउने कि नदेखाउने भन्ने सन्दर्भमा गर्दा उपयुक्त होला। तर यो गर्दा गर्दै हर्क साम्पाङ खत्तम हो भन्ने कुराको प्रमाणीकरण गर्नु खोज्नुहुन्छ भने तपाईँहरूमा चाहिँ त्यो एउटा नैतिक सङ्कट देखिन्छ अथवा त्यो प्रकारको एउटा मानसिकता देखिन्छ। त्यो मानसिकता चाहिँ नेपालको सन्दर्भमा खराब छ। ल, धन्यवाद।
हर्क साम्पाङको भिडियो देखाउनु उचित थियो, त्यसले चाहिँ श्रम देखाउँछ सिकाउँछ भनेर चाहिँ त्यो खालको लजिक आएको हो कि होइन त? हो कि होइन? त्यो कुरा हो नि त। तपाईँहरू पनि त, मैले त के भनिरहेको छु भने राजनीति कुनै पनि बालेनको पनि देखाउनु हुँदैन, कसैको पनि त्यो पाठ्यक्रममा त्यसरी मनोमानी रूपमा कसैले एकल तरिकाले हाल्नै मिल्दैन त्यहाँ। मैले भने नि, जस्तो तपाईँको 10 क्लाससम्म 12 क्लाससम्म त एकदमै त्यो करिकुलम एकदमै ऊ हुनुपर्छ, विदिन लाइक बाउन्ड्स हुनुपर्छ भनेर मैले कुरा गरिराख्दाखेरि हामीलाई थाहा छैन, मलाई पनि थाहा छैन कन्टेन्ट, तपाईँलाई पनि थाहा छैन। अहिले कुरा के आएको थियो भने हर्कजीको कुराबाट श्रम सिके त के भयो भन्ने कुरा लजिक आएको हो कि होइन त? मैले त्यो कुरालाई रिबटल गरेको हो।
हर्कजीकोबाट अहिले श्रम सिकाउने भनेको त्यो एकदमै चाहिँ प्रिमेच्योर कुरा हो। हर्कजीको ठाउँमा गोपी हमाललाई हालिदिनु न। गोपी हमालले हर्कजीले जत्तिकै अथवा त्योभन्दा बढी काम गर्नुभएको छ र हर्कजीले जस्तो गलत शब्दहरू नाथे, गाली गर्ने होइन, त्यो चाहिँ स्ट्याटसहरू लेख्ने गर्नु भएको छैन। भोलि कसैले सिक्यो भने ओहो गाउँमा एम्बुलेन्स चाहिँदो रहेछ, गाउँमा चाहिँ फोहोरको व्यवस्थापन हुनुपर्दो रहेछ होइन, गाउँमा चाहिँ तपाईँको मान्छेहरूलाई सरसहयोग गर्नुपर्दो रहेछ भन्ने कुरामा हर्कजीको मान्छे हो र हर्कजी भन्दा उत्कृष्ट मान्छेहरू छन् जो विरोधाभास पनि छैनन्। ती मान्छेहरूलाई किन नराख्ने? किन मैले यो कुरा निकालेको भने पहिलो कुरो कसैको पनि देखाउन पाइँदैन, अनि तपाईँहरूले देखाउँदा पनि हर्कजीको चाहिँ पोजिटिभ इन्फ्लुएन्स पर्छ भन्ने तर्कलाई चाहिँ मैले काटेको के हो भने त्यो चाहिँ तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्न, न तपाईँले सक्नुहुन्छ न मैले बालेनको लिन सक्छु। त्यो कारणले गर्दाखेरि बच्चाको मानसिकतामा चाहिँ कसरी असर पर्छ भन्ने कुरा भोलिको ठुलो योगदानलाई दिनु, पहिलो प्रधानमन्त्री को हो होइन, तपाईँको चाहिँ यो जेनजी आन्दोलन पछिको पहिलो सरकार कसको हो, त्यसमा चाहिँ हर्कजीले को कोले जित्नु भएको थियो भन्ने कुरामा आओस् क्या, त्यो विद्यार्थीले पढोस् जानोस्। तर मैले के मात्रै भन्न खोजेको भने यस्तो खालको क्रिटिकल थिङ्किङ, क्रिटिकल एनालिसिस गर्ने कुरा चाहिँ ब्याचलर मास्टर्स लेभलमा चाहिँ मलाई केही आपत्ति छैन, लानुस्, जसको भिडियो देखाउनु पर्छ प्रोफेसरले कसको ल्याउँछ मतलब छैन। तर यो लेभलको विद्यार्थीलाई, विद्यालयमा पढिरहेका विद्यार्थीहरूको लागि चाहिँ तपाईँहरूले जति कुरा घुमाउनुहोस् त्यसको पोजिटिभिटी जति आउँछ भन्नुहोस्, त्यो सिकाउने कुरा यदि हर्कजीको भिडियो नदेखाइकन विद्यार्थीले नसिक्ने भएदेखि प्रसङ्ग अर्कै हुन्छ। तर त्यो सिकाउनका लागि पर्याप्त कुराहरू छन्, पर्याप्त कुराहरू छन्। र दोस्रो कुरो के भने बसन्त ब्रोले अहिले भन्नुभएको कुरा एकदम ठिक हो। अहिले हुँदा हुँदा तपाईँहरूले कतिसम्म भन्न भ्याइसक्नु भयो भने श्रम भन्ने कुरा देखाउने नै हर्कजी हो, सिकाउने नै हर्कजी हो। श्रम भनेको अरूले गर्नै सक्दैन र अरूले गर्यो भने पनि हर्कजीले भनेकै भएर श्रम गरे भन्नेसम्म भाष्य पुगिसक्यो। यो नितान्त गलत छ, नितान्त गलत छ। हिजोको दिनमा पनि तपाईँको सिभिक सेन्स भन्ने कुराहरू चाहिँ सोसल स्टडिजमा पढाइराख्दाखेरि त्यहाँ धेरै राम्रा कुराहरू सिकाइन्थ्यो होइन। जस्तो राजाको कुरा गर्नुभयो, राजाको कुरामा पनि वीरेन्द्रकै कुरा चाहिँ एकदमै गुणगान गाएर सबै हामीले त पढेनौँ, हुन त हामी अलि अगाडि पढेनौँ होला, एउटा कुरा त्यो कुरा रह्यो। अनि अर्को कुरा तपाईँले त्यो चाहिँ माटो के अरे ढुङ्गा हालेर खिर पकाउने कुरा गर्नुभयो नि, मैले अहिलेसम्म नेपालीमा कुनै पनि कथा र निबन्धहरू पढ्दाखेरि यस्तै यस्तै खालको चाहिँ कविता निबन्धहरू पढ्दा पनि त्यसको चाहिँ मोरल अफ the story भन्थ्यो नि, मोरल अफ the स्टोरीमा कहिले पनि चाहिँ त्यो बठ्याइ गर्नुपर्छ, चोरी चकारी गर्नुपर्छ, फट्याइ गर्नुपर्छ भन्ने मैले अहिलेसम्म देखाएको छैन। तर अनिल ब्रोले त्यो देख्नुभयो, दुःखको कुरा त्यस्तो छ हेर्नुहोस्। अनि त्यो कारणले गर्दाखेरि ठिक छ, तपाईँको सुझाव पनि पहिलेदेखि नै त्यो कथामा नै त्यस्तो बछिल्याइ उछिल्याइ नहोस्, राम्रा खालका कथा हुन्, फेरिटेल भन्नुहुन्छ भने त्यो आफ्नो ठाउँमा छ होइन। हिजो सिन्ड्रेलाको स्टोरी पढ्दा पनि तपाईँको चाहिँ त्यो सौतेनी आमाले हेप्यो भन्ने कुरा त्यो कुरा गर्नुहुन्छ भने त नराम्रो कुरा देखायो भने, तर त्यसको मोरल अफ the story के थियो त्यो कुरालाई हेर्नु पर्यो नि त। तपाईँहरू यस्तो तरिकाले घुमाइदिनुहुन्छ, यस्तो तरिकाले गर्नुहुन्छ कि त्यो ढुङ्गा हालेर खिर पकाउन पर्छ भनेर चाहिँ नेपाली जनतालाई चाहिँ अल्छी पाटे होइन, केही नगरिकन उब्जिन्छ भनेर सिकायो भने जस्तो कुरा गर्नुहुन्छ क्या।
राजेन्द्र बानियाले हर्क साम्पाङसँग लिएको अन्तर्वार्ता रहेछ। र अघि मैले जुन हिसाबले शङ्काको सुविधा पनि दिनुपर्छ है भनेको कुराहरू पनि अब हाम्रो चैतन्यजीले अघि मलाई जुन अब्जेक्सन गर्नुभयो त्यो नि सत्य साबित भयो यहाँ, किनभने त्यहाँ ब्लरहरू केही पनि गरिएको छैन र यो टोटल अन्तर्वार्ता देखाइएको त्यति व्यवस्थित तरिकाले राखेपछि कम्तीमा यो कति भने 1 घन्टा 2 मिनट 33 सेकेन्ड नै विद्यार्थीलाई देखाइयो भन्ने मैले अनुमान गरेँ। यो टोटल अन्तर्वार्ता देखाइएको हो र कन्टेन्टहरूलाई चाहिँ परिमार्जन नगरिकन देखाइएको हो भने यो आपत्तिजनक हो। र जहाँसम्म त्यो शिक्षकको रोबरमा भन्ने कुरा चाहिँ फेरि पनि के हुन्छ भने शिक्षक नै यहाँ कल्प्रिट हो क्या, ऊ आफै दोषी हो। यहाँ त हर्क त दोषी नै होइन, उठाउने साथीहरूले हर्कलाई दोष देखाएर उठाउनु भएको थिएन, तर बचावट गर्ने साथीहरूले चाहिँ प्रशस्त हर्कलाई ल्याएर सिधै हर्कतिर गएर बचावट गर्नुभयो। त्यसले गर्दाखेरि हर्क तान्यो बचावट गर्ने साथीहरू कारणले गर्दाखेरि कुरो उठाउने साथीहरूले र यो विषयवस्तु आपत्तिजनक हो भन्ने सन्दर्भमा हर्कजी चाहिँ यसको कल्प्रिट हो भनेर उठाउनु भएको छैन। हर्कजीलाई चाहिँ के भनिएको छ भने विषयवस्तु हर्कजीको त्यो विद्यालयले देखायो, विद्यालयले विद्यार्थीहरूमाथि गलत गर्यो भन्दै गर्दा त्यो विद्यालयको शिक्षकहरू चाहिँ गलत गर्ने पार्टी हो क्या, ऊ चाहिँ दोषी हो। यदि मुद्दा लाग्छ भने त्यो शिक्षकलाई लाग्छ, अनि शिक्षक चाहिँ उसको संरक्षक थियो भने झन् ठुलो आपत्तिजनक हो क्या। एउटा कल्प्रिटको संरक्षकत्वमा विद्यार्थीहरूलाई चाहिँ एउटा कन्टेन्ट प्रदान गरियो भनेपछि त यो त झन् आपत्तिजनक हो। त्यसले गर्दाखेरि त्यो शिक्षक त्यहाँ हुनु चाहिँ यो केस यदि मुद्दा बन्छ भने त्यो आपत्तिजनक हुन्छ र त्यो झन् खतरनाक हुन्छ, किनभने जानेको बुझेको मान्छेले गलत कन्टेन्टहरू राखेर विद्यार्थीहरूलाई दिग्भ्रमित बनाएको भन्ने अर्थमा त टिचर त यहाँ कारवाहीको भागीदार हो, दोषीको भागीदार हो, मुद्दा उसको विरुद्धमा लाग्छ। विद्यालय प्रशासन शिक्षकहरू यसरी लाग्ने हुँदाखेरि शिक्षकको संरक्षकत्वमा देखाइयो, त्यसले गर्दा ठिक भयो भन्ने कुरा चाहिँ कानुनी हिसाबले चाहिँ त्यसलाई अत्यन्त हास्यास्पद मान्नुपर्छ। र कन्टेन्ट वाइज हेर्दाखेरि यहाँ एकदमै चरम कम्प्लेक्स राजनीतिक विषयवस्तुहरू सहितको अन्तर्वार्ता भएको कारणले गर्दाखेरि यो रिसेन्ट अन्तर्वार्ता चाहिँ श्रम उजागर गर्नको लागि, श्रम महत्त्व बुझाउनको लागि र विद्यार्थीहरूलाई श्रमको प्रचार प्रसार गर्नको लागि हो भन्ने ठाउँ चाहिँ लगभग लगभग यो अन्तर्वार्ताले नदेखाउने रहेछ। त्यसैले अघि मैले अलिकति शङ्काको सुविधा दिउँ भनेर मैले नै राखेका क्षेत्रहरू फिर्ता लिनको लागि र निरपेक्ष रूपमा यो चाहिँ गलत नै क्रियाकलाप हो, यसमा राम्रो हुने गुन्जाइस देखिएन भनेर मैले मेरा कुराहरू फिर्ता लिनको लागि समयमा आएको हो।
अनि बसन्त सर, पार्टीको टी सर्ट्सहरू लगाएको रहेछ कि रहेन सर?
छ छ छ सबै कुराहरू छ, ब्लर गरिएको छैन त्यसलाई लगभग। अब एउटा स्पेस अझै कहाँनिर दिउँ भने छोटो आएको, तर त्यो व्यवस्थापन हेर्दाखेरि तिनीहरूले यो कुराको बुद्धि पुर्यायो भन्ने कुरा चाहिँ त्यो चुनाव चिन्हमा ब्लर नगरेको कारणले गर्दाखेरि बाँडीहरू ब्लर गरेनन् नै र श्रमलाई मात्रै उल्लेख गर्ने देखाए भन्ने कुरामा मलाई चाहिँ अब चाहिँ विश्वास किन लागेन भने यो अन्तर्वार्ता आफैमा कुनै पनि एङ्गलले श्रमको लागि भन्दा पनि श्रम गर्दै गरेको त्यो भिडियोहरू बनाउन सकिन्छ क्या, बोली अलिकति राख्ने, श्रम अलिकति राख्ने होइन, श्रमको महत्त्व देखाउने, श्रम के हो बुझाउने, अरू कन्टेनर ल्याउने, श्रम गरेर विश्वले कसरी फड्को मार्यो, श्रम गर्दा त्यो पार्क कसरी बन्यो, श्रम गर्दा कसरी बाटो बन्यो, भिडियोहरू एडिट गरेर देखाउनुपर्छ।
होइन, हामीले
एडिट गरेर देखाउन मिल्छ।
एउटा प्रश्न गर्न चाहे बसन्त सर, तपाईँले यसलाई पोलिटिकल प्रमोसन मान्नुहुन्छ कि हुन्न?
भन्नु त मान्नुपर्छ, पोलिटिकल प्रमोसन मान्नुपर्छ सर यतिकोलाई। अब मैले भनेको अहिले कुराहरूको फिर्ता लिँदै, तर एउटा के भने विद्यालयले श्रमको महत्त्व देखाउँदै गरेको भिडियोमा हर्क साम्पाङको उपस्थिति हुनु, हर्क साम्पाङले श्रमले बनाएको पार्कहरू उपस्थित हुनु, बाटोहरू उपस्थित हुनु, श्रमको महत्त्वको सन्दर्भमा धरान उल्लेख हुनु, त्यसमा हर्क साम्पाङ उल्लेख हुनु, हर्क साम्पाङको सम्बन्ध त्यो अन्य कुराहरू ठुलो कन्टेन्ट राख्दाखेरि हर्क साम्पाङको पार्टी यो भनेर सामान्य पार्टीको पनि इक्जाम्पल दिनु गलत हुँदैन। किनभने हामीले पनि विद्यालयमा पढाउँदाखेरि गणेशमान सिंहको महत्त्वको बारेमा एक्स्ट्रा एक्टिभिटिज गराउँदै गर्दाखेरि गणेशमानजी चाहिँ नेपाली काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो अथवा नेता हुनुहुन्थ्यो भनेर भनेका छौँ। त्यो सामान्य इन्फर्मेसनभित्र पर्छ, किनभने के हो त नेपाली काङ्ग्रेस भनेर पनि जान्दछन्। तर यो भनेको चाहिँ अलिकति अलिक नितान्त पोलिटिकल कुरो, यहाँ यति कम्प्लेक्स कुराहरू छन्। राजेन्द्र बानियाको अन्तर्वार्ता त्यो माइनर विद्यार्थीहरूलाई देखाएर श्रमको महत्त्व झल्किँदैन। यो कन्टेन्टको हिसाबले चाहिँ मैले पनि आपत्ति नै जनाएँ। ल मैले हेरेँ, रविन भाइ तिमीले पनि हेऱ्यौ होला होइन, अथवा तिमीले त लगभग लगभग अघिदेखि राम्रै कुराहरू गरिरहेको छौ, तिमीले जुन पोइन्टहरू राख्यौ नि त्यो आधारमा चाहिँ यो आपत्तिजनक नै मान्नुपर्छ क्या, किनभने कानुनले पनि त्यसो बोलिसकेपछि।
हेरिरहेको छु।
अलिकति बोल्छु ल रवि सर, अलिकति मैले राखेँ।
हस् अनिलजी, ल त्यसपछि हिरोसीको पालो है।
ओके,
किरसी बोल्नुहुन्छ?
तपाईँ बोल्नु सर।
होइन, तपाईँ पछि हिरोसीको पालो।
ए ल ल, हस् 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 हस्, ल म बोल्ने थोरै। अहिले भर्खरै यहाँ के कुरा आयो भनेदेखि हाम्रो 1 2 3 सरले के भन्नुभयो भनेदेखि कन्टेन्टमा त्यसको मोरल मेसेज के हुन्छ, त्यसले दिन खोजेको सन्देश के हुन्छ त्यो पो लिने हो भन्नुभयो क्या। ठिक छ ल, तपाईँको कुरा मानौँ। ढुङ्गा पकाएर खिर खाने कुरामा चाहिँ खानको लागि चाहिँ कसरी पनि चलाकीपूर्ण तरिकाले अगाउनुपर्छ भन्ने कुरा लिउँला रे, अथवा त्यसरी चाहिँ ढाँट्नु हुँदैन भन्ने कुरामा लिउँला, ठिक छ। त हर्क साम्पाङको अन्तर्वार्ता पनि हामीले हेर्दै गर्दा त्यसले दिन खोजेको मूल जिस्ट कुरा के हो त्यो नै लिने हो होइन। त्यो उसको अन्य नेगेटिभ कुराहरू त हटाउने हो नि त हामीले त्यहाँबाट बालबालिकाको दिमागबाट। त्यो यो मान्छेको पोलिटिकल कुरा चाहिँ यो हो, तर पनि यो कुरा चाहिँ यो हो नि त भनेर लिने हो नि त होइन। त्यसैले म के भन्छु भने हामीले आफ्नै कुरालाई भाषालाई काट्ने गरी हामीले तर्क नदिउँ, एउटा कुरा म भन्छु है। दोस्रो कुरा भनेको मैले अघि पनि भने यो कुरा चाहिँ अब त्यहाँ देखाइएको हो होइन, त्यो स्कुलले देखाएको छ, हर्क साम्पाङको चाहिँ इन्भल्भमेन्ट केही पनि छैन। तर के चाहिँ भाष्य निर्माण गर्नु खोजिरहेछ भने त्यो एउटा मास्टरले गल्ती गरे वा स्कुलले गल्ती गरे मानौँ ल, त्यो माइनरलाई देखाउनै नहुने र। तर के पनि छ भने कुनै पनि चलचित्र हेर्न जानुहुन्छ भने त्यहाँ त्यो चलचित्रको त्यहाँ चाहिँ माइनरलाई हेर्न पर्ने अवस्था छ भने त्यहाँ त्यसको गार्जियन हुनुपर्छ, अभिभावक हुनुपर्छ भनेर रेट गरेकै बस्छ। त्यति मात्र होइन, त्यस्तो प्रकारको अन्तर्वार्ताहरू देखाउँदा त्यहाँ अभिभावक वा टिचर हुनुपर्छ भने त्यसले सन्देश फरक प्रकारको बोक्छ। ल त्यो कुरालाई पनि नमानौँ है, ल ठिक छ, त्यो पनि देखाउन नहुने भनौँ। तर त्यसमा हर्क साम्पाङको गल्ती कहाँ भयो त? अनि हर्क साम्पाङ खतम मान्छे भन्ने कुरा कहाँबाट आउँछ त? अनि अहिले भर्खर फेरि उहाँ के भन्नुहुन्छ भने मैले हर्क साम्पाङको कहिले विरोध गरेँ भन्नुहुन्छ, अनि हर्कजीको फेरि यो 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 भन्नुहुन्छ। मैले भन्नु खोजेको कुरा जुन प्रसङ्गमा हर्क साम्पाङलाई भिराउनु पर्ने र जोडाउनु पर्ने नै आवश्यकता छैन भने त्यहाँ नजोडाउन, त्यहाँ चाहिँ हामीले शिक्षा प्रणालीलाई कसरी सुधार गर्न सकिन्छ, शिक्षा प्रणालीमा राजनीतिलाई भित्राउँदा बालबालिकामा पर्ने प्रभावहरू के रहन्छ, त्यो प्रभावलाई कसरी हटाउन सकिन्छ, या त्यो प्रभावबाट बचाउन लागि शिक्षा मन्त्रालयद्वारा कस्तो प्रकारको नीति चाहिँ अवलम्बन गर्नुपर्छ, यो सेक्टरको कुरा हुनसक्छ यो। तर त्यसमा ल्याएर फेरि हर्कको टी सर्टको कुरा, हर्कजीले लाउनु भएको, हर्क बोल्नु भएको कुरा, हर्क यस्तो व्यक्ति, यो जोड्दाखेरि चाहिँ यो जुन प्रसङ्गमा हामीले व्याख्या गर्न खोजेछौँ अथवा भनौँ छलफल गर्न खोजेछौँ अथवा डिबेट गरेर एउटा निचोड निकाल्न खोजेछौँ, त्यो चाहिँ एकदमै त्यो बायस टाइपको भयो क्या, त्यो मान्छेलाई जोडेर, त्यसो भनेको मैले। ल thank you sir, इटस सर बोल्नु होला।
अब अलिकति त्यो स्कुलमा के पढाउने के नपढाउने भन्ने कुरामा चाहिँ अब अलिकति कस्तो भन्दा नि, राजनीतिक व्यक्तिहरू चाहिँ स्कुलमा आउनै नहुने, देख्नै नहुने, विषयवस्तु गर्नै नहुने चाहिँ होइन, तर त्यसलाई चाहिँ कुन रूपमा चाहिँ पाठ्य पुस्तकमा चाहिँ समावेश गराएर करिकुलम कस्तो बनाउने भन्ने कुरा हो कि। एउटा कुरा कस्तो भन्दा जब तपाईँको चाहिँ 9/11 हुँदै थियो, जब दुईवटा ट्विन टावर चाहिँ जल्दै थियो, त्यो प्लेनहरू ठोकिँदै थिए, त्यो टाइममा चाहिँ जर्ज डब्लु बुस चाहिँ फ्लोरिडाको एउटा चाहिँ प्राइमरी स्कुलमा चाहिँ त्यो बच्चाको कथाहरूको त्यही पुस्तकको किताबबाट जुन स्कुलमा पढाइ हुन्छ त्यही कथा पढ्दै थिए कि। त्यही पढ्ने क्रममा चाहिँ जब त्यो ठोकियो अनि त्यसपछि सेक्रेट सर्भिस आएर उनलाई चाहिँ भन्छन् कि यहाँ यस्तो भयो भने त्यसपछि जान्छन् कि। यसको मानेमा चाहिँ जर्ज डब्लु बुस त्यहाँ गएर चाहिँ ओहो हाम्रो रिपब्लिकनलाई यस्तो हान्नुपर्छ, यस्तो गर्नुपर्छ अथवा टी सर्टै लगाएर उ गरेर गरेको होइन, तर एक किसिमको चाहिँ बच्चा बच्चीलाई राम्रो शिक्षा दिनलाई चाहिँ त्यस किसिमको हो कि। अनि अर्को कुरा चाहिँ हाम्रो स्टोन सुपको कुरा गर्नुभयो, ढुङ्गाको सुपको अघि हाम्रो अनिल सरले कुराहरू, यहाँ चाहिँ कस्तो भने विचारहरू धेरै आदान प्रदान भए, केही तर्कसङ्गत देखिए, केही हर्कसङ्गत देखिए के होइन। ठिकै छ, हर्कसङ्गत पनि राम्रै होला नि, तर्कसङ्गत पनि राम्रै होला नि कुराहरू, तर कुरा कस्तो हो भन्दा नि, एउटा मैले पनि नैतिक शिक्षामा एउटा के पढाएको थिएँ भने दुईजना बच्चा बच्ची चाहिँ पसलमा कुकिज किन्न जान्छन्, अनि त्यसपछि त्यो पसलले त्यहाँ नभएपछि शान्तपूर्वक वेट गरेर बस्छन् कि। अनि त्यो वेट गरेर बसे बापत पसलले आएर एउटा एक्स्ट्रा कुकी पनि दिन्छ उनीहरूले, किनभने धैर्यताको त्यो पाठ। त्यसबाट के शिक्षा पायो भन्दाखेरि मैले चाहिँ के लेखाएको थिएँ भने यसबाट चाहिँ धैर्यता गर्नुपर्छ, नत्र भने त त्यो कुकी चोरेर पनि खान सकिन्थ्यो, यस्तो चाहिँ गर्नुहुन्न भनेर लेखाएको थिएँ। म फर्स्ट बोय भएँ कि 5 कक्षामा त्यसो गर्दाखेरि होइन। अनि तर अब सायद हर्कजीले चाहिँ होइन त्यो नाथे टाइम 30 सेकेन्ड यता गयो, 30 मिनट उता गयो, यो पसलेको कामै छैन त्यस्तो लेख्नुहुन्थ्यो होला होइन। अनि ठिकै छ, अब यो कुरा हो। अब स्कुलमा के पढाउने के नपढाउने भन्ने कुरामा जाउँ है त। एउटा कुरा चाहिँ तपाईँको चाहिँ कस्तो छ भन्दा नि, श्रमलाई चाहिँ अहिले अघि साथीहरूले भन्नुभएको छ कि ब्रेन चाहिँ त्यति साह्रै डेभलप आउन्न। श्रमलाई महत्त्व दिएर स्कुलमा बोल्नुहुन्छ कि हुँदैन टिचरहरूले? श्रम एक किसिमले रेस्पेक्ट गर्नुपर्छ त्यो कुरा हो, तर श्रमलाई नै महत्त्व दिएर स्कुलमा किन गर्ने? त्यो भिडियोहरू त स्कुलमा देखाउनु भन्दा नि गिट्टी कुटिरहेको ठाउँमा अथवा तपाईँको चाहिँ हलो जोतिरहेको ठाउँमा श्रम गर्नु, तिमीले राम्रो काम गरिरहेछौ है, यो यसले चाहिँ राम्रो फलाउनुपर्छ है, हेर्नु हर्कजी यहाँसम्म पुग्यो भन्न पाइयो। तर स्कुलमा पढ्ने ठाउँमा गएर त उनीहरूले त खास त पढाइमा धेरै ध्यान दिनुपर्ने हो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा कुरा रोबर्ट कियोसाकीले चाहिँ एउटा बेस्ट सेलिङ बुक लेखाएको छन् कि रिच ड्याड पोर ड्याड भन्ने होइन। अनि रोबर्ट कियोसाकीको चाहिँ दुईवटा बाउ थिए कि, दुईवटा बाउ पनि कस्तो भन्दाखेरि एउटा चाहिँ अब आमाले डिभोर्स गरेपछि भयो, अर्को सौतेलो बाउ के। अनि त्यो दुईवटा बाउमा चाहिँ उनीहरू मरेका थिएनन्, अनि ऊ चाहिँ पालै पालो सबैकोमा जानु पर्थ्यो। अनि जाने पर्ने रिच ड्याड र पोर ड्याड, एउटा बाउ चाहिँ सौतेलो बाउ चाहिँ रिच ड्याड, अनि एकदम धनी धनी बाउ, अनि आफ्नै बाउ चाहिँ गरिब बाउ के। अनि उसले चाहिँ उसको बाउहरूले उसलाई के कुरा गर्दो रहेछ भन्दाखेरि त्यो धनी बाउले चाहिँ के भन्दो रहेछ भने तैँले चाहिँ मान्छेहरूलाई कसरी म्यानेज गर्ने, कसरी बोल्ने, कसरी त्यो एउटा कटुता अथवा चाहिँ कसरी कुन किसिमको व्यवहार गरेर मान्छेहरूलाई चाहिँ परिचालन गर्ने, मान्छेको व्यवस्थापन, ह्युमन म्यानेजमेन्ट त्यो सिकाउँदो रहेछ, यो सिक्नुपर्छ, यस्तो गर्नुपर्छ भन्दो रहेछ। अनि त्यसपछि पोर ड्याडले चाहिँ त्यो गरिब बाउले चाहिँ के भन्दो रहेछ भने हेर उपाय हाम्रो केही छैन, हामीले पढ्नुपर्छ, पढेपछि तैँले राम्रो जागिर पाउँछस्, राम्रो जागिर गरेपछि तेरो जागिर तेरो जीवन सरल हुन्छ भन्ने त्यस्तो थियो कि होइन।
ए नेपालमा भनेपछि दुईटा बाउ चाहिने रहेछ होइन त?
अब ल्या सुन्नुहोस् है, रविन पो उहाँलाई झारिदिनु है, त्यो कुरै नबुझ्ने मान्छेहरूलाई तपाईँको ब्रोड राम्रो ब्रोड हो यो होइन। अब यस किसिमकोले चाहिँ काम छैन है यहाँ।
होइन,
इरोसजी उहाँलाई कम्प्लिट गर्नु दिनुहोस्
के छ
मलाई अपोज गर्नु न, मलाई अपोज गर्नु।
न, राम्रो नराम्रो दुवै सुनौँ न। इरोसजी, इरोसजी राम्रो उहाँलाई कम्प्लिट गरिदिनु।
अनि एकछिन एकैछिन है त। अनि अब यही उदाहरणलाई लिने हो भने नि, अब एक किसिमले चाहिँ हामीले चाहिँ श्रमलाई ध्यान दिनुपर्छ, ऊ गर्नुपर्छ भनिराखेको छ स्कुलमा गएर, जहाँ कि पढ्ने ठाउँ हो कि होइन। जबकि हामीले त्यहाँ चाहिँ आफ्नो शिक्षा एकदमै माथिल्लो लेभलमा शिक्षामा लिएर गएर चाहिँ राम्रो किसिमले जागिर पाउनु पर्यो, राम्रो किसिमको पढ्नु पर्यो भन्नु पर्यो। अब चाहिँ कस्तो हुन थाल्यो भने नि, त्यही भएर यो चाहिँ श्रमलाई पनि नराम्रो कुरा मैले भन्न खोजेँ होइन कि श्रम पनि गर्नुपर्छ, तर कुन ठाउँमा चाहिँ केलाई प्रायोरिटी दिने भन्ने कुरा पनि हुन्छ कि।
अब अहिले के भयो भने पहिला पहिला बच्चा बच्चीहरूले, अब हुन त श्रमलाई मैले घृणा गर्न खोजेको होइन, अघि पढ है, यो होमवर्क गर है, नत्र भने हलो जोत्नु पर्ला अथवा त गिट्टी गिट्टी कुट्नु पर्ला भनेर भन्थे पहिला बाउ आमाले। आजकल धरानतिर चाहिँ के भनेर भन्दो रहेछन् भने नि, यो गिट्टी कुट है, हलो जोत है, होइन भने पढ्नु पर्ला भन्छन् रे क्या आजकल त्यतातिर त। ल मैले त्यति भने है, ल thank you.
ठुलै कुरा गर्नुभयो, ठुलै कुरा गर्नुभयो हजुर।
ल इरोसी के भन्नु छ यसमा?
ल रबिन ब्रो, म
इरोसी के छ? ल एउटा ब्रेकिङ न्युज है, 1 2 3, एउटा ब्रेकिङ एकैछिन।
रबिन ब्रो, एउटा कुरा होइन, एउटा कुरा है, किनभने डिबेट तर्क गर्ने भए गरौँ। अब यस किसिमको भाइ साहब ठुलै कुरा गर्नुभयो, म डिबिजीलाई हान्छु भन्ने किसिमको भयो भने चाहिँ म पनि बस्दिनँ यो ब्रोडमा होइन। तपाईँको ब्रोड चाहिँ राम्रै मान्छन् मान्छेहरूले, तर यस
होइन, ठिक छ, ठिक छ।
मैले भाइ साहब भनेको छैन।
किसिमको एउटा कुरा कस्तो भने होइन, अहिले त्यति बेला
इरोसी कुरा भन्नुहोस्
होइन,
झार्नुभयो
तपाईँ।
डिबिजी ब्रो, ठिक छ।
तपाईँले
डिबिजी ठिकै छ।
ब्रेकिङ न्युज सुन्नु नि त, अब ब्रेकिङ न्युज सुन्नु।
आफ्नो आफ्नो तर्क राख्नुभयो, आफ्नो ठाउँ छ, ठिक छ होइन, तर होइन तपाईँ नै राइट हो भन्ने कुरा छैन नि त यहाँ। तपाईँ
छैन, छैन,
ल ठिकै छ, यही प्रसङ्गमा
पनि रङ हुनुहुन्छ
ल म
एउटा
मैले
तपाईँको विचार
सक्नुहुन्छ नि त।
ब्रेकिङ न्युज है।
यसो गरौँ, ब्रेकिङ न्युज सुनौँ न।
राइट भनेर भनेको छैन।
ए।